गाइस हामी गोलाघाट आउने भनेर आएको होइन, बसले वहीँ
अनि बसले अनि बाटो बिग्रिएर रहेछ हेर्नुहोस्। अनि त्यसपछि हामी आयौँ है, आउँदै आउँदै गर्दा त लास्टमा हिँड्न पर्यो कि।
यत्रो हिँड्न पऱ्यो। हामीलाई अझै पनि थाहा छैन कि हामीलाई कहाँ चाहिँ यो पुग्नुपर्ने। कस्तो छ कि यताको,
तर हाम्रो डेस्टिनेसन चाहिँ गोलाघाट हो।
कस्तो छ कि यो एरिया नै कस्तो कस्तो है। थारूहरूको बसाइ छ कि यहाँ। अनि धान्द्रो रोपिरहन् अहिले। अनि ग्राभेल यस्तो छ बाटो। अनि बसमा आएको मान्छे आधा बाटोमा छोडिदियो। अब हिँड्दै जानु पऱ्यो। यसो टन्टपुरे घाममा रे होलीको एउटा रङ बन्ला होइन, उता टिकटक बनाइरहन्।
बहिनीहरू त लान्छ हेर त कोप्रा। हामी सानो केटीहरू कति चाँडो यहाँ आइपुग्यो।
म लास्ट आत्तिसकेँ। म चाहिँ मेरो चाहिँ फर्स्ट टाइम हो गोलाघाट। मान्छेले भन्छन् कि चितवन बस्ने मान्छे ए गोलाघाट गएको छैनौ तिमी भन्छन् कि, साँच्ची म तर भन्छन् है।
तर गोलाघाट आउनलाई यस्तो दुःख कष्ट गरेर आउनु परिरह हेर्नुहोस्। कहिले हुने यो विकास, कहिले हुने
नात्यो म गर्छु,
विकास हुँदैछ नआत्तिएन, म गराउँछु कि।
विकास भएको भएर।
नात्यो म विकाससँग बिहा गर्छु अनि गराउँछु।
अब छिटै नै हामीले यो गोलाघाटको बाटो विकास गर्नेछौँ। भोट चाहिँ
विकाससँग बिहा गरेर विकसित हुन्छु हो क्या।
के अरे हाम्रो
छ्या बिजेत
हाम्रो टिम
टिम के अरे
हाम्रो कमरेड।
अखिल क्रान्ति
मैले चाहिँ यो कपडा लगाएको, मैले पहिला छुट्टै लगाएको थिएँ। अनि मेरो साथीले चाहिँ राम्रो देखियो, पेट देखाउनै दिन्न कि त्यसले कस्तो थियो, अनि पेट देखियो भनेर अनि फेरि यस्तो लगाएको।
पारुस रूपमा है अहिले अरू महिनादेखि हुन्छ।
त्यही हो, भ्लग हो कि म अपलोडै गर्छु।
ए बा
सो गाइस, अनि किशोरहरू प्रमोद दाईहरू सबैजना हुनुहुन्छ वहाँ गोलाघाट। सुजाता चाहिँ अहिले आउन मिलेन, अहिले एकछिनमा आउँछ।
मिना भए त हुन्थ्यो नि, दुईजना आएको भए त दुईजना खजिएर जानु हुन्थ्यो नि।
अब हामी गोलाघाट पुगेपछि नै म भिडियो कन्टिन्यू गर्छु।
त्यो पनि
के हो यो, के हो गाइस?
यस्तो गर्ने के
लसुन रहेछ।
हुन्छ।
म त झन् भ्लगमा देखाउँछु भनेको, तर त्यस्तो त बाँध्थेन नि यार हाम्रो घरतिर त।
तलपट्टि बढ्छ भनेको थियो है कसले।
कस्तो घाम छ कि गाइज। छ्या, एउटा बुलेटवाला खोज्न पर्यो यार, भएन। ओए एउटा बाइकवाला खोज्न पर्यो यार, भएन।
चाहिरहेछ भन्न।
यस्तो बेलामा चाहिन्छ एउटा गोलाघाटतिर के के ओए थारूहरू मात्र हुन्छ नि त।
हुन्छ भने सम्पर्क गर्नु है, हामीलाई एउटा बाइकवाला चाहियो।
हेलो गाइस, हाम्रो यो डल्लीलाई चाहिँ बाइकवाला चाहियो अरे, मलाई चाहिँ चाहिएको छैन।
अनुमति बिना कसैले नि केही गर्नु पाउँदैन। ल guys, happy Holi everyone.
तर उसमा छु ल म
Video गरेर जस्तो नाटक गर्छु नि। यता त कस्तो मजा के ओए, कस्तो मलाई त बचपनको याद आयो कि। हेर न यो घरमा कस्तो म र मेरो दाइ पनि पहिला सानोमा बाटामा पानी भरेर एक घन्टा पिचकारी दुईवटा पिचकारी किनिदिनुहुन्थ्यो मम्मीले, अनि दिनभरि खेल्थ्यौँ क्या। आए पहाड यस्तो मजाले खेलिखाने क्या यो घरमा।
पछि कहाँ आउँछ?
यो भाइ बहिनीहरू आमा, मेन होली भनेको त यस्तो हो क्या, यो भनेको केही होइन, नाटक।
ऊ त्यस्तो भयो त होइन।
ह्याप्पी होली।
ह्याप्पी होली।
पछि देखो
यो मान्छे अघि होइन, तिमीले हाई गरेको मान्छे होइन यो।
कान्छी रे।
गाइज, भेडा हेर्ने हो भेडा। ओइ कुकुर नि आएछ भेडा। कस्तो झ्याउ रहेछ यार यो गोलाघाट त। आफ्नो साधन भएर आउनु त छुट्टै कुरा हो, यो बसमा आउने चाहिँ ठिक लागेन मलाई। फाइनली हामी गोलाघाट आयौँ। अनि म चाहिँ यो झुलामा खेल्दैछु। हुनुहुन्छ अनि यतापट्टि चाहिँ किशोर, रेशमी अनि एल्जाहरू चाहिँ कलर लिनुभएको छन्। सो म चाहिँ मजाले झुलामा खेलिरहेको, कस्तो मजा आउँछ। यो चाहिँ भाँचिन लाएर रहेछ क्या फेरि। यो चाहिँ हाम्रो गोलाघाट चितवनको। यहाँ यता यो तल पानीको ऊ छ, अहिले जान्छौँ। यस्तो बिजोग बनाइदियो कि गाइस लास्टमा त।
कता गर केही भएको छैन ल, अहिलेसम्म एकदम राम्रो।
ह्याप्पी होली
ह्याप्पी होली। ए यता
किशोर, ह्याप्पी होली।
टाकु चाहिँ इफेक्ट लाएर टिकटक बनाएको त्यो हाइसेन मैले मार।
लिपस्टिक टल्की खाने हेर्दा।
उता नदेखाउ है।
हाई गाइस, हामी चाहिँ अघि अब जाँदाखेरि कति राम्रो थियौँ, आउँदाखेरि हेर्न सक्नुहुन्छ यस्तो छौँ।
टिकटकबाट नि यस्तो भ्लग बनाउनु हुन्छ, पहिलोपट्टि देखा मैले मान्छे।
फेरि यस्तो छ।
10 मिनटको हुन्छ नि त। ल
पछाडिको चाहिँ नयाँ मान्छे,
उनीहरू चाहिँ थपेको ल,
ल
म आइनँ नि त।
यिनीहरू चाहिँ थपेको
ल,
नयाँ
पर
हाम्रो दुश्मन छ धेरै
दुश्मन हेरेको हेरे।
दुश्मन हेरेको हेरे।
छैन।
अब चाहिँ हामी घर जान्छौँ, घर गएर यति धेरै गाली खाइन्छ कि।
अघि म आउँदा कति राम्री थिएँ गाइज है, अघि मैले भिडियो बनाउँदै हिँडेको थिएँ।
अहिले प्रायः सायद तपाईँले पनि चिन्नुहुन्न होला मलाई, भन न।
त्यही हो, पारा यस्तो छ मेरो, तल पनि देखिँदो रहेछ।
बा
अब घर जान लाग्यो, लास्टै रमाइलो भयो आज। कस्तो भयो त मान्छे?
रमाइलो एकदम।
एकछिन यो समय त ओइ बिचार रोक्ने कसरी हो?
त्यहाँ भिडियोमा देखाउनको गर्दै प्रतीक्षाले,
ल है, अब चाहिँ हामी बिस्तारै बिस्तारै हिँड्दैछौँ। अनि यहाँ चाहिँ अलिकति दुर्गम ठाउँ भएको भएर गाडी आएको छैन, ठिकै छ।
नत्र हामीले गाडी कार देखाउँथ्यौँ भन न।
त्यही हो गाइज, अब यसरी नै फेरि हामीलाई जन्मेसी मरिन्छ, त्यही भएर दाइ रमाइलो गरिन्छ रे
जन्मेसी मरिन्छ हेर रमाइलो गरिन्छ
जन्मेसी मरिन्छ त्यही भएर दाइ रमाइलो गरिन्छ रे
रमाइलो गरिन्छ। ल
ल फाइनल्ली त्यही हो गाइस, सधैँ एकनास हुँदैन, अब कहिलेकाहीँ होली लाग्छ होइन।
छैन रङ।
हजुरहरूलाई पनि होलीको धेरै धेरै शुभकामना।
हाम्रो चाहिँ यो व्हाइट कलर रहेको छ है गाइज।
हामी चाहिँ धेरै घुम्यौँ, धेरै रमाइलो गऱ्यौँ आज, सोचेको भन्दा बढी रमाइलो भयो।
मिल्छ मिल्छ, म
ठिक छ, हामी पछि पछि नै आउनेछौँ।
फेराउन अलि
अनि यो भ्लगमा चाहिँ मैले त्यस्तो भ्युज आओस् भाइरल होस् भनेर हाल्दिनँ, जस्ट मेमोरिजको लागि हाल्छु होइन।
चप्पल दिनु न चप्पल।
अनि त्यही हो, यहाँ भोरीमा सबभन्दा एकदम बाँदर देखेको मै हो। त्यही हो।
ठिक हुन्छ त्यो। हेर्नु त हेर्नु, हजुरको पानी होस् गर्ने भने ल्याइदिन्थेँ कि तर
तिम्रो
बाटो हिँड्नु पर्यो
मैले
सिन्दुर कसले हालिदियो?
तिमीले हो।
त्यसमा हिँड, म तिमीलाई पाल्छु बुढी बनाएर।
पर्दैन, मेरो बुढा छ भाइ।
यो ब्लग भाइरल हुन्छ नि फेरि, केही फरक त पर्दैन नि तिम्रो फ्यामिलीमा।
रन्के खा त अनि
मलाई त कस्तो, मलाई त चुनाव जिते जसरी रातो लगाइदिएन सबले, मोबाइलभरि हरियो र निलो हो, मुखभरि रातो हो, चुनाव जितेको हो र।
होला होला।
यो ल्याउनु चस्मा एकछिनमा लगाउँ। ल गाइस फाइनल्ली त्यही हो। मलाई यस्तो अब के भन्ने होइन, लास्टै। अब चाहिँ हामी घर फर्किँदैछौँ। यहाँ चाहिँ अलिकति त्यो बाटो अलि बनाउनु लागेको रहेछ, त्यही भएर यतासम्म गाडी नआउँदो रहेछ। अनि हामी चाहिँ हिँड्नुपर्ने हुन्छ। यो बहिनी कस्तो मस्त नाचिरहेको। अनि किनभने अब गाडी आउँदैन, त्यहाँसम्म हिँड्न पर्ने रहेछ कि, नत्र त वहीँ पुग्थ्यो अरे गाडी। मेरो चाहिँ फर्स्ट टाइम हो गोलाघाट। मान्छेहरूले भन्छन् कि चितवनमा जन्मे हौ, चितवनमा जन्मेर गोलाघाट गएको छैनौ भन्छन् कि। अब म चाहिँ मेरो फर्स्ट टाइम हो कि गोलाघाट। तर जे होस् राम्रै रहेछ, सोचेको भन्दा धेरै राम्रो रहेछ एकदम। उयो अझ धेरै राम्रो रहेछ है गोलाघाट रिसोर्टहरू है यताउति। गोलाघाट चाहिँ धेरै राम्रो बनाएर रहेछ नि है, के भन्दै नि त।
एकदमै। दिदीको च्यानल सानो एउटा च्यानल रहेछ होइन, त्यो चाहिँ भनेको त्यहाँ हेर्ने मान्छे 8 जना हो।
अँ त्यो त हो। अनि
अरू चाहिँ के भन्ने त अब हाम्रो उमाबडी आदर्श शिक्षण कलेजको चाहिँ हाम्रो इमान्दार होइन, अनि अलि राम्रोसँग पढ्ने स्टुडेन्ट भनेर उहाँलाई चिनिन्छ।
मेरो सब्सक्राइबरहरूले नि सब्सक्राइब गर्नु।
त्यसै गरी अरू
अनि मलाई चिनेको कति भयो भाइ तिमीले?
मैले त अस्ति भरे हो
मेरो बारेमा यत्रो कसरी थाहा भयो त?
बायोडाटा दिने मान्छे
त्यहाँ यसो।
ठिकै छ, क्यामेरा अगाडि यस्तै बोल्न पर्छ, पछाडि चाहिँ बोले नि।
धेरै हुन्छ।
अँ।
गाइस।